So hello and good morning from Salakpur. This is me bro PK back again. So alright guys, welcome back to my new vlog. Hope you all are fine र म पनि आरामै छु। र यतिखेर चाहिँ म सलकपुरमा भर्खर उठेर अब चस्मा लाएर भ्लग बनाइरहेको छु। चस्मा लगाएन भने चाहिँ भर्खर उठेको आँखा यत्रो यत्रो सुन्निरहेछ नि त होइन। सो यहाँ चाहिँ हुस्सुले ड्याममा छेकिरहेछ, केही देखिँदैन। हिजो पनि बेलुका आइयो र अँध्यारोमा हुस्सु, हिजो पनि केही देखेन, अहिले पनि केही देखिरहेको छैन। अघि बिहान चाहिँ एकछिन टक्कसँगले घाम लागेको थियो। टक्कै यो साइड चाहिँ इन्डिया पर्दो रहेछ। यहाँनिर डाँडै डाँडा छ क्या, डाँडाको वरिपरि। अब यहाँनिर हुस्सुले यतिखेर चाहिँ केही देखिँदैन। यतापट्टि मेची खोला, यतापट्टि श्रीअन्तु, यतापट्टि इन्डिया। सो रमाइलो छ ठाउँ, चिसो चिसो ठाउँ, चिसो चिसोमा त्यही पनि यो स्यान्डोमा बसिरहेको छु। सो यो चाहिँ आज हामी बसेको होमस्टे हो। सो यता आन्टीहरू चिया खाँदै गफ गर्दै हुनुहुन्छ।
बल्ल बल्ल टेन्सन भएन अब चिया भयो भने केटाकेटी
र सबैजनालाई गुड मर्निङ है।
गुड मर्निङ है, गुड मर्निङ।
सो मैले भिडियो लिनु चाहिँ अलिकति ढिलो गरेछु। अघि यताको सिनहरू चाहिँ दामी आएको थियो, अहिले चाहिँ पुरै हुस्सुले केही नै देखिँदैन। सो हिजो बेलुका चाहिँ हामीले लुगा धोएको थियौँ यसरी। अब यो लुगा चाहिँ सुक्छ जस्तो छैन, अब चिसै लुगा प्लास्टिकमा राखेर चाहिँ अब जानुपर्ने हुन्छ। सो यता पछाडि हाम्रो आन्टीहरूको चाहिँ टक्कसँगले आन्टीहरू दिदीहरू योगा एक्सर्साइज गर्दै हुनुहुन्छ। टक्कै हिजो उहाँहरू चाहिँ हिँडेर आउनुभएको यहाँसम्म, हामी चाहिँ साइकलमा। यस्तो मजाको हुस्सु छ, देख्नु चाहिँ केही देखिँदैन, डाँडाकाँडा सब छोपेको छ हुस्सुले, तर इन्भाइरोमेन्ट चाहिँ बब्बाल कुल छ, यस्तो रमाइलो छ यहाँ। यसलाई चाहिँ नमस्ते प्राणायाम भन्छ अरे। ल। So it's exactly 7:27 र हामी चाहिँ ट्याक्कसँगले फ्राई राइस हिजो उब्रेको भातलाई भुटेर चाहिँ अब ब्रेकफास्ट खाँदैछौँ। यो पाराले अब बाहिर विशाल पानी, मुसलधारे पानी परिरहेको छ, पुरा पानी पर्नु थाल्यो। अब अलि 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 सुक्नु आँटेको लुगा पनि अब अहिले पुरै पानीले भिजिदिएको छ। भर्खर पानी परेर रोकिँदाखेरि टक्कसँगले यो खोलिरहेको अवस्था, अलिअलि डाँडाकाँडा चाहिँ देख्न थाल्यो। त्यहाँ तल एउटा झर्ना देखिन्छ, त्यो चाहिँ इन्डियापट्टिको साइडको।
ग्रेटर नेपाल हो, इन्डिया होइन।
और मोबाइलमा चाहिँ धेरै सानो देखिरहेछ, तर यहाँबाट आफ्नो नेकेड आइजले हेर्दा चाहिँ निकै ठुलो देखिन्छ। गाडीको बाटो चाहिँ यही हो। अब हामी यही बाटो उकालो चढेर यता मासतिर कताबाट हुन्छ हामी फर्किनेछौँ अबको केही बेरमा। सो सिमसिम सिमसिम अझै पनि पानी परिरहेछ, आज पनि निथ्रुकै भिजाउँछ जस्तो छ। सो अलराइट गाइस, हाइकिङ पार्टीहरू चाहिँ यताबाट हिँड्दै हुनुहुन्छ। सो उहाँहरू चाहिँ अब माथि बस चढ्नलाई जाँदै हुनुहुन्छ। ओके ल, बाई बाई, शुभ यात्रा। ओके धन्यवाद। सो यतिखेर चाहिँ हामी छुटेको छौँ र हामी चाहिँ केही बेरपछि फेरि साइकलमा लाग्छौँ बाटो। सो हाम्रो दुईजना साथीमध्ये एकजना उहाँ ब्लू टी सर्ट लाउने र यता एकजना हाम्रो भाइ चाहिँ आज राति ढिलो भएर बाख्रा खोरमा सुतेको होइन।
बाख्रा खर्मै सुतेको।
र बाख्राको खोरको अलिकति एक्सपिरियन्स बताइदिनु न, राति कस्तो निन्द्रा लाग्यो लागेन?
राति अब उडाइ चाहिँ यही पोस्टर भयो, च्याख्ला र पानी खुवाइ भयो।
अच्छा,
जस रियल एडभेन्चर चाहिँ हामीले गऱ्यौँ।
ओ सो अलिअलि मौसम खोलेको अवस्थामा यस्तो दामी देखिन्छ। त्यो डाँडा चाहिँ निकै अग्लो छ, सायद त्यतातिर झन्डी डाँडा या के भन्छ त्यो चाहिँ थाहा भएन। हजुर झन्डी डाँडा हो, एक्ज्याक्टली त्यसलाई चाहिँ झन्डी डाँडा भनिन्छ।
श्रीअन्तु यता मिरिक सौरेनी।
श्रीअन्जु यतातिर, मिरिक, अनि त्यो दुईवटा डाँडाको बिचमा चाहिँ हाम्रो मेची खोला र पर त्यो झर्ना अघि पनि मैले भने। अब अलिकति खोलेको बेलामा फेरि पनि देखाइदिएको। सो यता फोटोसुट हुँदैछ।
कमेन्ट गर्नु होइन, यो कुन ठाउँ अरे? सलकपुरबाट भनेर भन्नु कि म बुझिहाल्छु, म सब्सक्राइब गरिदिन्छु। ल बहिनीहरू युट्युब हेर्छौ? हेर्छौ? ल एउटा एउटा सब्सक्राइब गरिदिनु ल भरे गएर। ल युट्युब हेर्ने जति सबैले सब्सक्राइब गरिदिनु ल। आज स्कुलभरि सबैलाई बाँडिदिएको छु। सलकपुरबाट भन्नु कि? म गरिदिन्छु, सलकपुरबाट भनेपछि म गरिदिन्छु। युट्युब चलाउनेहरूलाई सब्सक्राइबरको खाँचो हुन्छ नि त, अनि आफूलाई गर्नेलाई पनि गरिदिनुपर्छ होइन। ए साँच्चै तपाईँलाई त मैले भनिनँ त है। ए हस्, thank you. So अब चाहिँ ओह्रालो ओह्रालो, पानीले बाटो एकदम चिप्लो छ र पानी पर्नु थाल्यो, पानी पर्यो, सबजना ओह्रालो लागिसके। मलाई चाहिँ लास्टमा बस्नु मन लाग्छ, किनभने सबैको भिडियो लिन सकिन्छ नि त लास्टमा बस्दाखेरि। ल रेगन र प्रबल बाटो लागेको अवस्था ओह्रालोमा एकदम बाटो चिप्लो छ, एकदम होसियार गरेर जानुपर्ने हुन्छ, एकदम चिप्लो छ बाटो। सो राइडको फर्स्ट चाहिँ लड्नु भएन, नत्र भए दिनभरि नर्भसनेसले छोड्दैन। अलिकति कन्ट्रोल गरेर स्लोली जानुपर्ने हुन्छ। भरे कुदौँला तल तलको बाटोमा स्पिड। सो अहिले बडीलाई वार्मअप गर्नुपर्नेछ। यो बाइक यो बाटो चाहिँ फेरि धेरै जसो बाइक पनि कुद्छ, त्यो टेन्सन छ। गजक गजक हिलो रहेछ यहाँ चाहिँ। कताबाट? ठिकै छ, यहाँभित्रै छिराइदिएको। हिजो पनि यहाँबाट गएको थिएँ नि त। यो दलदलमा फसिन्छ कि जस्तो लाग्यो क्या। हुस्सुले चाहिँ झ्याप्प छोपेको छ सब कुरा, डाँडा काँडा। यी नजिक नजिकको साथी पनि देख्नु गाह्रो हुन्छ, तल्लो बाटोको साथीहरू। ओह्रालोमा पनि थाकिन्छ हौ, अचम्मै लाग्छ यो कुरा चाहिँ मलाई। कसले स्लाइड हानेर गएछ यहाँनिर। सो यो घर चाहिँ मलाई दामी लागेको थियो, हिजो पनि देखेको थिएँ। सो साइकलमा यस्तो एडभेन्चरस गर्नु चाहिँ दामी हुन्छ है। बेला बेलामा यसरी हिँड्नुपर्छ लङ टुरहरू पनि होइन। सो यसरी हिँड्नुलाई चाहिँ वान नाइट स्टे गर्नु जरुरी छ, एक दिनमा भ्याइँदैन। हिजो डल्लै उकालो हिँड्यो, आज पुरै ओह्रालै ओह्रालो, बाटो एकदम चिप्लो भएको अवस्था, पानी परेको परेकै हुन्छ यतातिर। झोला पनि पछाडि भारी छ, झोलाले अगाडि नै ठेल्छ, साइकलले पनि अगाडि नै ठेल्छ। बाटो भनेको नन स्टप ओह्रालो छ, यस्तो गिट्टी नै गिट्टी भएको। फेरि आज चाहिँ त्यो ट्राउजर भिजेर हाफ प्यान्टमा छु, निक्याप सिक्याप केही पनि छैन। डर पनि लागिरहेछ, छ्यास्स लड्यो भने घोडासोडा सबै पिल्सिन्छ भन्ने डर पनि लागिरहेछ। सो ओह्रालोमा हाम्रो राइड चाहिँ कस्तो हुन्छ भने टक्कसँगले 1 मिनट राइड गरेँ, फेरि सबजनालाई पर्ख्यो, अनि यसरी फेरि हिँडियो। किनभने साथीले धेरै लामो टाढो छोड्नु हुँदैन नि त। सो वेट गर्नुपर्छ सबैलाई। यो हो नि त पारा। सेट बिहानै सबै हिलो हिलो भिजिहाल्यो नि। सो हिलो हिलो हिलो, अच्छा सब लुगा हिलोले भिजाइदिन्छ क्या। फेरि स्टार्टिङ अफ राइडमा चाहिँ गाह्रो हुन्छ नि त, दिनभरि हिलो हिलो हिँड्छ, भरे बिचतिर लाग्दा चाहिँ केही फरक पर्दैन। सो धेरै त होइन, यहाँदेखि काँक्रेभिट्टा चाहिँ 21 किलोमिटर छ। ल 21 किलोमिटर राइड हो। ओह्रालो चाहिँ not so long है, उकालो चाहिँ धेरै नै हो। सो कता हो बाटो त झुक्किन्छ त हो। ट्रेनको हातै दुख्छ क्या ब्रेक हान्दा हान्दा। यो चाहिँ यार पुरै भिजिसकेको अवस्था छ, हिलो हिलोले खुट्टा। म राइट साइड च्यापेर हिँड्दैछु किनभने लेफ्ट साइडमा चाहिँ भिड छ नि त, भिडबाट तर झऱ्यो भने त झऱ्यो नि त हो, कहाँ पुगिन्छ तल। आइया ढुङ्गाले उफारिदिन्छ यार, आइया हात पोल्यो। एकदम एक्सट्रिम ओह्रालो छ, अलिक ढिलो रोकाइ भयो यसपालि। आइया यस्तो हात पोलेको। सो it's 10:15 exactly र हामी यतिखेर पुरै ओह्रालो हिँड्दैछौँ, रमाइलो भइरहेको अवस्था। एकछिन हिँड्यो फेरि हात खुट्टा पोल्नु थालिहाल्छ ब्रेक हान्दा हान्दा, यस्तो पुरा दुख्छ। सो हिजो चाहिँ हामी यो उकालो लागेको थियौँ यताबाट आएर, आज हाम्रो बाटो यहाँबाट चेन्ज भयो। सो यो नयाँ बाटो हुन्छ आज हाम्रो लागि। ला पुरै सफा भएर चाहिँ हिँड्नु पाइँदैन, यस्तो हुन्छ पुरा हिलो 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 हिलो, जुत्ताहरू खतम हुन्छ। साइकलको हालत यस्तो छ, बाटोको हालत पनि त्यस्तै छ। रेवनको झोला चुटेर हामी यहाँनिर एकछिन बसिरहेछौँ। So let's move. भित्ता भित्ता च्यापिनुपर्छ, नभए तल भिडबाट झर्ने चान्सेस हुन्छ। उक्कालो आएर मऱ्यो नि हौ, रड्डी भन्छ अनि उकालो चाहिँ काल लाग्छ, उकालो चाहिँ लास्ट गिदी। हिजो भात खाएको ठाउँ हो कि उतैमाथि भात खाएको ठाउँ हो कि। सो लगभग हाम्रो टर्निङ सकिसकेको अवस्था छ, सिधा बाटो मात्रै अब।
ब्रेक त लचक्कै भयो त हौ। सो यतिखेर रेगन र म माथि छौँ यहाँनिर होइन, बाँकी सबैजना पछाडि कृष्ण थुङ्की हेर्नु गएको छ घुम्नु। हामी चाहिँ ओह्रालोमा सरर आएकोले गर्दाखेरि चाहिँ फेरि उकालो चढ्नु अल्छी लाग्यो। र यतिखेर हामी चाहिँ it's exactly 11:10 है, र यसलाई चाहिँ स्वामी चोक भन्दो रहेछ। यहाँ हामी अलिक तल गएर अलिकति कम्फोर्टेबल एउटा होटल खोजेर त्यहाँ हामी खानाको अर्डर गर्दै गर्छौँ। बाँकी साथीहरू आउँदाखेरि ठिक्क हुन्छ खाना खाने बेला। अलिअलि भोक पनि लागिसकेको अवस्था छ। यही हो स्वामी चोक। यता होटल कतै छ? एक्ज्याक्टली हामी स्वामी चोकमा छौँ यतिखेर। सो यो ठाउँ चाहिँ कता हो भन्दाखेरि यो मिनी माउन्टेन, अलिकति प्रख्यात नाम त मिनी माउन्टेनै छ। सो त्यसकै सेरोफेरोमा छौँ हामी वरपर। हामी 7जना छौँ होइन। के मासु खाना बन्छ कि सादा खाना? त्यो मासु लिनु जानु पर्दैन, अन्डा रहेछ, अन्डासँग खाउँला नि त। ल घिउ कहीँ भेटेन है हिजोदेखि नै। ठिकै छ। ल दिदी रेडी गरिदिनु न त। यो पाराले हामी आफै भात पकाउने कोसिस गर्दैछौँ, यसो हेल्प गर्दैछौँ। सो 12:40 हामी यसरी खाना खाँदैछौँ बिहानको लन्च। यता तल पनि है भुइँतिर। यता सबै। सो अब खान्ते पिन्ते सबै सकियो लन्च हाम्रो। अब हामी घर लाग्दैछौँ। ठ्याक्क अहिले 1:20 भयो। ल दुईजना मेरो नयाँ सब्सक्राइबर, यो भिडियो हेर्नु होला है भोलि। Let's move है त। खाना खाएर अल्छी लागिरहेको अवस्था, अब ओह्रालै ओह्रालो, अब घोलमाल भएर। ल दिदी बाबाई। ओह्रालो ओह्रालो खाना घोलमाल भएर मुखबाट निक्ल्यो भने छैन फेरि। बाटै छोड्दैन त हौ।
ल अब यहाँनिर ओह्रालो सक्यो जस्तो छ यहाँदेखि, अब हल्का स्लोप मात्रै बाँकी छ। क्या लङ बाटो, अब पाइडल पेल्ने बेला भयो। आज चाहिँ मौसमले राम्रो साथ दिएको अवस्था, हिजो चाहिँ पानी परेर बिजोग भएको थियो, आज शीतल छ, घाम लागेको छैन। यो वेदरमा चाहिँ सही हुन्छ क्या कुदाउनु, न गर्मी न पानी। ठ्याक्कै यहाँदेखि हामीले पिच पनि भेटिसक्यौँ। अब अलमोस्ट त्यो अफरोडहरू चाहिँ पुरै सकिसक्यो, अब प्लेन बाटो आउने बेला भएको छ। सो अघि भर्खरसम्म चाहिँ पुरा पहाडको भाइब्स आइरहेको थियो भने अहिले यतिखेर चाहिँ हामीलाई पुरा तराईमा आइपुगिसकेको जस्तो फिल भइरहेछ। यो कहाँ आइपुग्यो एक्ज्याक्टली? यो ठाउँमा पहिला आएको जस्तो त लाग्दैन मलाई। ठाउँको नाम बुझिहेरौँ त के रहेछ। ए आएको पहिला यो ठाउँ। अब ठ्याक्कै यहाँदेखि सिधै इटाभट्टा निस्किन्छ है त। हामी चाहिँ इटाभट्टाबाट ननिस्किकन यता भित्री बाटो निस्किने तर्खरमा छौँ, तर यहाँ बाटो बन्द जस्तो देखिन्छ। यो आलि आलि हिँडौँ न, डिल डिल। दाजु यो कहाँसम्म हिलो हो? अह त्यसो भए नजाउँ हो यो बाटो। ओ my God, फर्क्यौँ है, सक्यो। बल नगरौँ, बल नगरौँ, ल फर्क्यौँ फर्क्यौँ। यस्तोमा बल गर्नु हुँदैन यार। हाई। ल फेरि हामी फर्केको छौँ बाटो बिग्रेको कारणले गर्दाखेरि। अब हामी पछि पछि जान्छौँ होला। पानी हिलो सबै माथि नै हिजो नै खाएर आएको, अब आज यहाँनिर सम्ममा आएपछि किन खानु पानी हिलो, आनन्दले कुदौँ न, सफा बाटो होइन त। भर्खर भात खाएको छ, उकालो पेल्दा त निक्लेला है फेरि, पेलो पेलो। ल अब पछि पछि गइन्छ आनन्दले। कुन ठाउँ आइपुग्यो हौ? कता हो? दाहिने, right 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 right, sorry. ओहो साइकल पखालिन्छ अब। अब कत्रो भएको त हौ। जुत्ता सुत्ता सबै झ्वाम्मै सफा हुन्छ कि, अनुहारमै आउँछ पानी पानी सबै। खोइ त कोही छैन त पछाडि। सो यहाँ चाहिँ सधैँ आउने एउटा पोखरी छ होइन, सो त्यो पोखरीमा चाहिँ स्विमिङ गर्नु गएको जस्तो छ सबैजना। आमामा पानी त बेसी भएछ त आज त, पानी त धेरै भएछ त आज।
सो क्यामेराको लेन्समा चाहिँ पुरा पानीले धुम्म भएर त्यो बाफ बसिरहेछ होइन, पानी परेकोले गर्दाखेरि। अब पिक्चर चाहिँ कस्तो आइरहेछ पनि थाहा भएन। र यतिखेर सबैजना स्विमिङ गर्नुमा व्यस्त। यस्तो गर्मी छ यहाँ, सब टन्नै केटाहरू आइरहेको छ आज। अब कोही यहाँनिर लुगा फेर्दैछ स्विमिङ गर्नुको लागि। तर आज चाहिँ म यहाँ पानीभित्र छिर्दिनँ, म डाइरेक्ट घरमा गएर नुहाउँछु। हेलो, ल अब यसो सब्सक्राइब गरिदिनु पऱ्यो नि त च्यानलमा। ल यहाँ त हाम्रो भाइहरू छ होइन, सबैलाई म सब्सक्राइब गर्नु लाउँदैछु। र टक्क स्विमिङ गरेर फ्रेस भएर निक्लेको छ। यहाँनिर धुलाबारीबाट टन्नै भाइहरू आउनुभएको छ होइन। सो भाइहरूलाई म मेरो च्यानलमा केही भन्नु लाउँछु है त। ल यो मेरो
Subscribe to Bro PK channel.
Okay है त, subscribe to Bro PK channel. ल सबले एकचोटि हल्ला गरिदिउँ न, हल्ला। ल भाइ बाई बाई, ल सबलाई धन्यवाद। ल ओके, thank you. So हामी चाहिँ टक्क धुलाबारी निस्केको अवस्था छ, पानी पर्न आँटेको जस्तो छ, बल्ल शीतल भयो। साइकल पङ्चर भएको अवस्था छ यहाँ। टक्क भाइजना आइपुग्दाखेरि पङ्चर भइदियो। यहाँ अघि अगाडि उखाड्दाखेरि यहाँनिर टक्कसँगले दुलो परेछ, स्नेक बाइट दुईतिर दुलो परेछ। यहाँनिर यो देखिन्छ कि देखिँदैन, टक्क यहाँ एउटा, यहाँ अर्को, यसरी दुलो परेछ। सो धन्न हामीले ट्युब चाहिँ बोकेको थियौँ।
यसो गरौँ न त्यहाँ।
सो अलराइट, it's 4:30 र म भर्खर घर आइपुगिसकेको छु। र यतिखेर हाम्रो यो हिजो र आज दुई दिनको राइड यहीँ सकिन्छ र भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। Till then, stay safe, take care, bye.